लो है, कता बच्चा लिएर आउनुभयो? ए मेरो त गोठालो गराएछ। आज चाहिँ एक दुईवटा सिकौँ कामहरू भनेर ल्याएको। यस्तो त्यो फिल्महरू बनाउँदा क्रेन सर्टहरू लिन्छ नि, सुई माथिबाट त्यस्तो खालको गरौँ सिकौँ भनेर ल्याएको। त्यो गिम्बलमा राखेर। के छ नानीलाई खबर? सबै ठिकै छ होला नि?
ठिकै छ।
कटहर सकिहाल्यो कट्टीमा हाल।
कटहर सक्यो। कटहर फेरि त्यो धेरै समय रहँदैन नि त, पाक्नु थालेपछि सकिजान्छ।
पाक्नु थालेपछि कटहरको पकाइ नराम्रो भन्छ।
झऱ्यो त हामी।
ल हुन्छ। साथीहरू सबैजनालाई स्वागत छ। यो चाहिँ मैले आज भिडियो यसरी भ्लग बनाउँछु भनेर सोचेकै थिइनँ, अनि फेरि यसो सोचेँ होइन बनाइदिनु पऱ्यो भिडियो। यो गोठाला गरेको अस्ति पनि बनाएको थिएँ बनाउनु चाहिँ, अनि फेरि अर्को के बनाउनु भनेर सोचिरहेको थिएँ। त्यही पनि आजको त अब विशेष अस्तिको छुट्टै दिन थियो, आजको छुट्टै दिन हो नि त। त्यही भएर म चाहिँ यहाँ चाहिँ गोठाला गर्दैछु। अनि आज चाहिँ अब कस्तो कस्तो भिडियोहरू बन्छ, भ्लगहरू बन्छ, यहाँहरूलाई म देखाउनेछु। भन्नु चाहिँ आज खास चाहिँ मैले चाहिँ यो गोठालामा चाहिँ त्यो क्यामेराको एङ्गलहरू सिकौँ भनेर चाहिँ प्लान गरिराखेको थिएँ। अन्त गोठाला गर्दाखेरि गोरुहरू चरिरहेको छ नि त मजाले परतिर, अनि क्यामेराको एङ्गलहरू सिक्नु पऱ्यो भनेर सोच बनाइरहेको थिएँ, त्यो क्रेन सर्टहरू त्यस्तो टाइपको। अनि फेरि अब हाम्रो किर्तु दाई पनि भर्खर आइपुग्नु भएछ, उहाँलाई पनि त्यही भन्दै थिएँ। सोच चाहिँ के भने अब भ्लगै बनाउनु पऱ्यो भनेर। अब 10-15 मिनटको भ्लगहरू भनेको के नै हुन्छ र, त्यस्तो धेरै झ्याउ हुँदैन नि त भिडियो बनाउनु, भ्लग बनाउनु। अनि अब बाटोमा रमाइलो हुन्छ, मान्छेहरू आउँछ। आजको फेरि छुट्टै खालको एउटा भ्लग पनि बन्छ। अनि यतिखेर चाहिँ 1 पनि बजिसकेको छ, 1 भन्दा पनि 2 बज्नु लागिसकेको छ। केटाकेटीहरू पनि छुट्टी भएर माथि स्कुलबाट चाहिँ झर्दैछ उता माथितिर बाटोतिर। अनि भर्खर 12 बज्दैछ त, किन छिटो झऱ्यौ?
12 बजी।
ए 2 बजिसक्यो, अनि ढिलो भएछ त नि।
शुक्रबार हो नि त,
अनि हाफ छुट्टीमा त शुक्रबार त अनि 1 बजे बिदा भएको मान्छे त अनि 1:15मा झर्नुपर्छ त उता त होइन?
5 बजे, 5 विषय पढाइ भएको नि त।
हो र? तिमीहरू कति कति यहाँ पढ्छौ?
9, 10।
ए केटाकेटीहरूको पनि छुट्टी भएर चाहिँ फर्किँदै रहेछ यिनीहरू। म चाहिँ यहाँ यस्तो पछाडि हात लगाएर गोठाला गरिरहेको छु। गोरु गोठाला चाहिँ मेरो यतैतिर छ। अझ चाहिँ म यो गोठाला गर्दै गर्दै यहाँबाट रोड पारीसम्म पुर्याउँछु। पुर्याउनु चाहिँ मेरो वस्तु भनेको चाहिँ रोडतिर चराउने हो। रोडतिर चराउँदै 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 जाने हो। मेरो चाहिँ अरूभन्दा पनि गोरुहरू चाहिँ मजाले चर्छ के, एकदमै मजाले चर्छ। अनि त्यही भएर चाहिँ टाइम स्पेन्ड गर्नुको लागि चाहिँ क्यामेराको त्यो एङ्गलहरू, भिडियो खिच्ने एङ्गल अनि क्रेन सर्टहरू खिचौँ भनेर सोच बनाएको थिएँ। अनि भ्लग पनि बनाउँछु, त्यो पनि म सिक्नु चाहिँ सिक्छु। अब भ्लग बनाउँदै अब गोठाला गर्दै अनि दुई चारवटा क्यामेराको त्यो एङ्गलहरू मजाले सिक्नुभन्दा पनि त्यसलाई चाहिँ हात बसाउनु छ कि स्मुथ टाइपले त्यो मुभमेन्टहरू गर्नुको लागि चाहिँ प्र्याक्टिस बढी चाहिँदो रहेछ। अनि त्यो प्र्याक्टिस गर्नुको लागि चाहिँ स्मुथ बडी बनाउनुको लागि चाहिँ हातलाई स्मुथ बनाएपछि चाहिँ त्यो भिडियोको क्वालिटी पनि राम्रो आउँछ नि त होइन। सिनेमाटिक लुक्सहरू गर्नुको लागि चाहिँ त्यो हातलाई चाहिँ ट्रेनिङ दिउँ भनेर चाहिँ सोच बनाइरहेको छु। अनि त्यो पनि दिन्छु म अहिले भरे, त्यो हातलाई ट्रेनिङ पनि दिन्छु, त्यो पनि सिक्छु अनि गोठाला पनि गर्छु। मजा आउँछ। आज बाटोमा के के हुन्छ, गोठाला गर्दा के के हुन्छ होइन, तपाईँहरूलाई देखाउने छु। यहाँनिर चाहिँ पुरै साथीहरू घङ्गुरो पाकेर नि, मलाई चाहिँ त्यति मिठो चाहिँ लाग्दैन यो घङ्गुरो। पाक्नु चाहिँ रास पाकिरहेको छ हाम्रोतिर अहिले यो घङ्गुरोको, जहाँ जहाँ घङ्गुरो छ त्यहाँ त पाकिरहेको छ। अनि यो राम्रो राम्रो एउटा सुरिलो टाइपको यो घङ्गुरो चाहिँ पलाएको छ भनेदेखि यसको लट्ठी पनि राम्रो हुन्छ है, बुढाबुढीले टेक्ने। एकदमै रुगाले सताइरहेको छ, 2-4 दिनदेखि रुगा लाग्ला लाग्ला जस्तो गरेको थियो, तर हिजोबाट चाहिँ मलाई एकदमै रुगाले पनि सताइरहेको छ। अनि म चाहिँ यहाँनिर गोरु चराउँदैछु। ठ्याक्कै यो मेरो पछाडिपट्टि देखिरहेको यो पारिपट्टिको डाँडा चाहिँ, यो पारिपट्टिको पाटो चाहिँ खाल्ले पर्छ, त्यो माथि माथि पुरै बादल लागिरहेको छ। ठ्याक्कै खाल्लेदेखि वारिपट्टि हाम्रो बामराङ पर्छ, पारिपट्टि खाल्ले भएको। त्यसको कता हिँडिस् त?
बजार घुम्न हिँडेको।
बजार घुम्न हिँडेको?
हजुर।
ए ल घुमेर आइज, बजार घुमिवरी आइज।
के हेरिदिउँ भन्नु, ढोक्दैन अनि गर्ने
गोरुले ढोक्दैन, केही पनि गर्दैन, जान। हाम्रो गोरु त यो गाउँको सबभन्दा राम्रो गोरु पो त। ल कस्तो हुन्छ नि, यो गाउँको सबभन्दा राम्रो गोरु नै हाम्रो। आँखामा राख्दा पनि बिजाउँदैन, लालगेडी भन्छ नि, हो त्यो लालगेडी हो हाम्रो गोरु भनेको। अहिले चाहिँ घाम पनि लागिरहेछ, घरिघरि पानी पनि परिरहेछ। अहिले चाहिँ घाम लागिरहेछ ठ्याक्कै। घाम भन्दा पनि त्यस्तो धेरै चर्को घाम पनि लागेको छैन, शीतल शीतल, तर अलिकति घरिघरि मौसम चाहिँ बदलिन्छ, घरिघरि पानी पर्छ, घरिघरि घाम लाग्छ। पारिपट्टिको भ्यू पनि राम्रो आइरहेको होला खाल्लेतिरको।
माथि माथि बादल लागिरहेको छ। गोरु चाहिँ अरूभन्दा पनि हाम्रो मजाले चर्छ क्या, त्यही नै सबभन्दा कायदाको पक्ष छ। आनन्द बस्यो यो रोडमा कोही कोही हिँड्छ, मान्छेहरू हिँड्दाखेरि सायद चिनेको मान्छेहरू हिँड्छन्, प्रायः जसो सबै चिनेको चिनेकै हाम्रो गाउँतिरकै हुन्छ, बामराङकै प्रायः चिनेकै भइन्छ नि। गफ गऱ्यो कोहीसँग चाहिँ यसरी बोल्यो, ठट्टा गऱ्यो है, गोरु गोठाला गऱ्यो, गोरु मजाले चर्छ। गोरु त तपाईँको म यहाँनिर तपाईँको 10 मिनट 15 मिनट 20 मिनटै बस्दाखेरि पनि गोरु यहाँबाट कहीँ हट्दैन, त्यस्तो मजाले चर्छ क्या गोरु चाहिँ हाम्रो चाहिँ। घाँस पनि छ नि त, तर यही घाँसमा पनि अरूहरूको गोरु चाहिँ त्यति मजाले चर्दैन अरे, तर हाम्रो चाहिँ निकै मजाले चरिरहेको छ। यता उतापट्टि बार बाँधेको छ र घरिघरि यो बार लम्केर भत्काइन्छ भनेर चाहिँ यसो उँभो हाल्नुपर्छ है। उँभो ठिकै खालि बारतिरतिर कुनातिर पस्नु नि हो, कहाँ खालि छेउ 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 कुदेको। म चाहिँ गोरु चराउँदै चराउँदै लगभग हाम्रो यो सार्की गाउँ भन्छ, सार्की गाउँ आइपुग्न लागिसकेको छु। यसको नाम चाहिँ तारे गोरु हो। यो निकै मजाको छ हेर्दाखेरि पनि तारे गोरु। अनि यसको नाम चाहिँ हाम्रो डिके गोरु हो। यसको किर्नाहरू छ छैन भनेर हेरेको, किर्नाहरू छैन रहेछ। किर्ना भए टिप्दिनु हुन्थ्यो भनेर, तर किर्ना र हिंसा एउटा पनि छैन किर्ना। झिँगाले चाहिँ खान्छ है गोरुलाई निकै मजाले। फेरि घाम लाग्यो आकाशमा आँखै हेर्नु नसक्ने गरी। यो गोरुको नाम चाहिँ डिके हो। यो तल हाम्रो कट्टी विकास एम्पा तुप्पाहरूकोबाट लिएको हो। विकासले पनि मेरो भ्लग्स हेर्दैछ भनेदेखि यो विकासहरूको गोरु हो। विकास भनेको चाहिँ को भन्दाखेरि हाम्रो राजपाल राईले गाएको आँखाको बाटो हुँदै भन्ने गीत लेख्ने हाम्रो विकास भाइको घरबाट लिएको गोरु हो। देब्रे देब्रेतिरको सिङ फुक्लेको छ, दाहिने दाहिनेतिरको सिङ चाहिँ छ बाँकी। यिनीहरू पुरै जुत्ने खालको गोरु हो पहिला चाहिँ, अहिले चाहिँ त्यति जुत्दैन। अब जुत्ने खालकै गोरु आएर भेट्यो भने चाहिँ जुत्छ नै गोरु, नत्र त्यति जुधिहाल्दैन। एक एकपट्टिको सिङ देब्रे देब्रेपट्टिको गोरुको सिङ फुक्लेको छ। अनि यो चाहिँ कताबाट लिएको थाहा भएन गोरु। यो चाहिँ जुन चाहिँ डिके भनेको गोरु चाहिँ हाम्रो तल विकास भाइहरूकोबाट लिएको। यो तपाईँहरूले बस्ने ठाउँ देखिराख्नु भएको छ, यो चाहिँ बाँसबाट बनाएको। हाम्रो गाउँमा चाहिँ यस्तो यो बस्ने ठाउँ चाहिँ बाटोहरूमा प्राय प्राय ठाउँहरूमा सबै बनाएको छ यस्तो बस्ने ठाउँहरू चाहिँ। यसो हिँड्दाखेरि गलेको बेला बस्नुको लागि। तर यहाँनिर चाहिँ अलिकति उँभो निस्केको रहेछ, चाहिँ भाँच्ने सम्भावना देखियो। यो चाहिँ प्राय प्राय हाम्रो गाउँमा चाहिँ बनाएको छ। यहाँनिर छ, यहीँ परतिर छ, अलिक परतिर छ, यहाँ माथितिर छ। यसरी यो बस्नुको लागि सजिलो हुन्छ। त्यही भएर चाहिँ यो बाँसको हाम्रोतिर चाहिँ गाउँलेहरू मिलेर यस्तो बनाउने चलन छ। अनि म यहाँ यो चाहिँ ठ्याक्कै हाम्रो यस्तो टर्निङ छ, रोडको टर्निङ छ। यहाँबाट यस्तो कट्टी झर्ने बाटो भयो, कट्टी काउली पुछार झर्ने बाटो छ यहाँबाट चाहिँ। अनि मेरो यतापट्टि हाम्रो सार्की गाउँ छ। यो पारिपट्टि देखिराख्नु भएको छ होला मेरो यो दाहिने हातको यो पारिपट्टितिर। यो पारि देखिएको चाहिँ दिक्तेल बजार हो। यो पारिपट्टिको अघि पनि भने यतापट्टिको चाहिँ खाल्ले भयो। त्यो ठ्याक्कै त्यो डाँडाभन्दा यतापट्टि चाहिँ दिक्तेल बजार हाम्रो त्यही हो सदरमुकाम दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका भन्छ, जसको दिक्तेल भनेको त्यही भयो। रूपाकोट भनेको दिक्तेलको ठ्याक्कै यस्तो माथि शिरमा छ रूपाकोट। अनि मजुवागढी भनेको त्यो माथि बादल लागिरहेको ठाउँ छ। त्यही भएर चाहिँ हाम्रो दिक्तेल अनि यताको रूपाकोट, यताको मजुवागढी राखेर चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका हो। दिक्तेल बजार चाहिँ हाम्रो 1 नम्बर वडा पर्छ, त्यस पछाडि उतापट्टि सोलमा 2 नम्बर, अनि हाम्रो बामराङ चाहिँ 3 नम्बर पर्छ। हाम्रो चाहिँ ठ्याक्कै त्यो दिक्तेलकै साथ हाम्रो चाहिँ बोर्डर भनेकै दिक्तेल र बामराङ हो। त्यस पछाडि यतापट्टि बुइपा पर्छ, यतापट्टि खाल्ले 4 नम्बर वडा पर्छ। अनि टाढै पुगेर आउनु हो?
हजुर।
कहाँ पुग्नुभएको? ए के को लागि जानुभएको थियो?
मेडिकलसम्म गएको।
ए कसलाई के भयो?
यहाँसम्म लिएको बाइक के हो के झन् झनै खसाएर अनि अङ्कललाई फेरि बुढा मान्छेलाई बोलाएर
ए के बिरामी भयो?
रुघामा कि अस्तिदेखि हो कि।
मलाई त्यस्तो छ हौ, रुगामा लागेर रुमालले बोकिरहेको छु। हिजो चाहिँ टाउको पनि दुख्यो होइन, अहिले चाहिँ अनि हिजो ठ्याक्कै टाउको दुखेको निको भयो, बेलुका बेलुकादेखि रुगा लाग्न थालेको, नाक चाहिँ फेरि थुनिँदैन।
कोही बेला बच्चादेखि अलिक झऱ्यौँ है त हामी।
ल ल
घाम त खतरा लाग्यो त एकैछिनमा।
घाम फेरि कतै नभएर चर्को लाग्यो। हाम्रो प्रवीण पाउले पुछार त्यो बिरामी भएको रहेछ, रुगा मार्की ज्वरो। मलाई पनि रुघा चाहिँ पुरै लागिरहेको छ, हिजो टाउको दुखिरहेको थियो, औषधि खाएको थिएँ अनि सन्चो भयो। कहिले आएको त?
हिजो आएको,
हिजो आएको? ए बस्नु त, गफ गरौँ।
ढिलो भइसक्यो, पेट्रोल पुर्याउनु पर्ने।
के गर्नुलाई? यो केटाहरू चाहिँ मेरो तलतिरको केटाहरू हो, गोठाला गर्दा गर्दै आइपुगेछ, बाइक एकछिन अफ गर्दा। अनि यो दुई भाइ केटाहरू भनेको चाहिँ एकदम हाम्रो गाउँको जिग्री केटाहरू हो। अहिलेको राईमाइला एउटा बाँचेको म, त्यस पछाडिको मभन्दा पछाडिको केटाहरू भनेको यिनीहरू हो। यो फेरि अब यस्तो हेर्दाखेरि सँगसँगै केटाहरू, तर मेरो भतिजो पर्छ, म चाहिँ काका अब बुढै भइसक्यो नि अब। तपाईँ यता आइज त।
यो
अनि यो चाहिँ यो हिरेको छोरा हो, यो अस्ति पनि भिडियोले नि खिचेको थियो मेरो एउटा टिकटकको क्या त्यस्तो त। यस्तो गोलो ट्यु गरेको चाहिँ कहाँ पाउँछ हौ।
चरामरा।
अनि गोठालामा चाहिँ यस्तो छ साथीहरू, गोठालो गर्नुपर्छ, राम्रो राम्रो मान्छे आउने जाने कतिजना हुन्छ, कतिवटासँग गफ गर्नुपर्छ भन्ने कुरा टुङ्गै हुँदैन। दिनदिनै नयाँ नयाँ मान्छे पनि भेटिन्छ, कहिलेकाहीँ अब मान्छे पनि दोहोरिन्छ। यो मामा हो, यो भान्जा हो। कुन उमेरमा चाहिँ को जेठो? उमेरमा चाहिँ यो जेठो।
त्यही भएर यस्तो रहेछ मामाले। हो।
कताबाट हान्छस्? यताबाट हान्छस् कि यताबाट हान्छस्? यताबाट। यो चाहिँ कहाँबाट तिमीहरूले भलिबलको भेटेछौ? ल झर्छौ तिमीहरू?
ल ल, झर्छु है।
ल ल, कतिको सिस छ है, म के लानु भन् त? म उयो माथि राखेको ढुङ्गा लान्छु ल, अलिकतिले।
यसले हान्नु,
ले त्यसले ले त, यो झन् लाग्दैन।
तपाईँले हान्दै हान्नु, म लगाइदिन्छु ट्याक्कै।
यो यसरी हान्ने पो ठिक हुन्छ त है। यहाँको रबरले पनि स्केल फरक पार्छ नि त नि।
म त
ल ल, यहाँबाट लगा त, ढुङ्गा लगा त। ल त आइज, ल दुईजना लगा। गोठाला गर्दाखेरि चाहिँ अनेक प्रकारको मान्छेहरूसँग भेटघाट हुन्छ। अनि यो चाहिँ केटाहरू सबभन्दा सानो मान्छे। अनि तिमीहरू स्कुल गएर आज कति बजी आयो? ए ल,
कस्तो नजान्नु भएको त अलिकति।
यो अघि कहाँ गएर बास्ती दिक्तुल हिँडेको भन्दा साँच्चै दिक्तुल गएर आइसक्यो होइन?
दिक्क त गएर आएको त नि।
ए मेरो गोरु कस्तो अरे?
तपाईँको तपाईँको खोइ के भयो अरे त आँखा
अँ, मेरो गोरु भनेको आँखामा राख्दा पनि नबिजाउने लालगेडी जस्तो हो क्या हो, त्यस्तो खालको गोरु हो। बाइक आउँदा पनि तर्सिँदैन।
कस्तो मिठो पकाइरहनु भएको छ खाएर मममा।
अहिले म यहाँ सुतेँ भने पनि गोरु सुत्छ होइन, म यहाँ खेल्नु थालेँ भने पनि गोरु खेल्छ। तर मेरो चाहिँ खेल्नु उमेर चाहिँ होइन कि, तर पनि यहाँ केटाहरूलाई यसो खेलाउँदैछु म। ल अलिक त्यो बाँसबाट होइन यहाँ राख्ने, मैले यो राख्छु, यो ढुक्कुर हो, यो ढुक्कुर पाँचचोटि हान्ने। जसले पाँचचोटि हानेर पाँचचोटिमा लडायो भनेदेखि यो 10 रुपियाँ पायो होइन। यो 10 रुपियाँ पैसा छ नि, यो थाहा छ नि होइन। जसले लडाउँछ एकचोटि लडाउनु पाइँदैन, फेरि दुईचोटि, पाँचचोटि हान्दा दुईचोटि लडायो भनेदेखि जसले दुईचोटि लडाउँछ त्यसले 10 रुपियाँ पायो।
डाइरेक्ट हान्नु कि ढुङ्गा खयाला मात्रै।
त्यो खोयालाई, त्यो ढुकुर हो नि त। जसले त्यो खोयालाई एकचोटि दुईचोटि, एकचोटि लडाएर फेरि 10 रुपियाँ पाउँदैन, पाँचचोटि हान्दा दुईचोटि लडाउनु पऱ्यो अनि 10 रुपियाँ पाउँछ। एकचोटि हान्दा फेरि पाउँदैन है, एकचोटि लडाएर पाउँदैन, दुईचोटि लडाउनु पऱ्यो। त्यस्तो छ हाम्रो पुरस्कार। ल यो बाँसभन्दा पछाडि जतिसम्म पर गएर पनि हान्नु पायो, तर यो बाँसलाई टेकेर चाहिँ हान्नु पाएन। लु सुरु, 10 रुपियाँ कसले लान्छ है? 1 1 2 2। अहिलेसम्म मामा भान्जाको दुई दुई पटक भएको छ केटा, 3 पटक छ है अझै, अझै दुई दुई पटक लडाउनु पर्ने छ। मामाको योसँग 3 हुन्छ है, 3, भान्जाको 3। ल अझै एक पटक बाँकी छ। ल ल है, अहिले भर्खर सम्मनमा चाहिँ ती 3 पटक ठाउँमा भान्जोले एक पटक लडाइसक्यो, मामा लडाएको छैन। अब बाँकी 2 पटक छ है, ती 3 पटक भइसक्यो। भान्जो ए मामा, मामा होइन, पैसा नदेखाए भएन। 2 लास्ट छ है, लास्ट। भान्जो त लडाए पनि पाउँदैन पैसा। लु ल हानौँ, दुई दुई पटक लडाउनु छ नि, भान्जोले लडायो भने फेरि सधैँ क्यान्सल हुन्छ नि। ल अब एक पटक छ केटा, एकपटकमा लडाइस् भने लडाइस्, नत्र यो पैसा क्यान्सल भयो। एकपटक लडाएर हुँदैन, दुईपटक लडाउनु पऱ्यो। ल ए तेरिका, गेम आज खेल्ने कि नखेल्ने? राम्रो राम्रो, यत्रो यहाँबाट यति त ढुकुर लडाउँदैन तिमीहरू। लु यहाँ राख्दै मैले यो अर्को ढुकुर, ल तिमीलाई लडायो ढिलो भइसक्यो। यो ढुकुर ल अझै नजिक, पालो छैन है, ढुकुर चेन्ज भइसकेको छ, ढुकुर अझै नजिक आइसकेको छ। अहिलेको कुर्ते थियो तामे ढुकुर छ अहिले। थ्यात लडाउँदैन केटाहरूले यार, थ्यात थ्यात। ल्या केटाले जित्छ त हेरेको हेरेको भइस। तामे ढुकुर लडाएको छ अहिले भर्खरै। तामे ढुकुर लिएर आइज त यहाँ, तैँले मारेको ढुकुर त ल्याउनु पऱ्यो नि त होइन? केटाहरूले यार यत्रो बेर लगाएर राम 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 त्यो नजिक सार्दै तामे ढुकुर ल्याएर केटाले कुर्ती ढुकुर नमारेको छ। अब के गर्छौ त तिमीहरू? अब पुरस्कार यसले पायो, यसले 10 रुपियाँ पायो होइन, तैँले दिने पुरस्कार यसलाई। ल म ताली पर्खी, म 1 2 3 भन्छ नि, म ताली पड्काउने नि त। खै तेरो ढुकुर देखा। अँ ल ठिक छ, ल अब तैँले पुरस्कार दे। ल ताली पड्का त पनि। अँ 10 रुपियाँ पायो केटाले, राम्रो नमस्कार गरिहाल्यो केटाले। अब के खान्छ त्यसको?
अब के हुन्छ?
ल ठिक छ। खास यो चाहिँ यहीँ नि, यहाँ यो चाहिँ त्यस्तो त्यो ऊ होइन, खास केटाहरूले कतिको सिसा हान्छ भनेर मैले चेक गरेको। मसँग 10 रुपियाँ पैसा मात्रै थियो आज बोकेको गोठालामा। खास गोठालामा पनि पैसा बोकिँदैन नि त होइन, गोठालामा पैसा चाहिँ मैले 10 रुपियाँ बोकेको थिएँ, कहाँबाट जस मेरो खल्तीमा रहेछ र त्यो पुरस्कार दिएको केटाहरूले जस इन्जोय गर्यो। सो आज चाहिँ मेरो खास भ्लग बनाउने भन्ने मनसाय पनि थिएन। यसो गोठाला गर्दाखेरि त्यो क्यामेराको मुभमेन्टहरू सिकौँ, अनि त्यस पछाडि क्यामेरालाई चाहिँ कसरी चलाउने भनेर त्यो हातलाई नै एक्सर्साइज दिउँ भनेर चाहिँ सोचेको थिएँ। अनि त्यही पनि यसो भिडियो बनाउनु त भनेर आज चाहिँ सबै मैले आफूले सधैँ चलाउने मोबाइलबाट बनाएको छु भ्लग। सधैँ चाहिँ मैले गोप्रोबाट बनाउँथेँ अनि अर्को क्यानन 200D बाट बनाउँथेँ, तर आज चाहिँ मेरो भ्लग चाहिँ विशेष मोबाइलबाट बनेको छ। कहिलेकाहीँ कुनै कुनै क्लिपहरू चाहिँ मेरो मोबाइलबाट पनि बन्नु चाहिँ बन्थ्यो नै, तर आज चाहिँ फुल्ली आजको भिडियो चाहिँ यो भ्लग्सभन्दा पनि मैले आज के के गर्छु त्यो चाहिँ तपाईँहरूलाई देखाएको। सो त्यही नै हो। अब मेरो चाहिँ गोरु पनि लाने बेला भएको छ। जसले मेरो भिडियो हेर्नुभयो यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। जो जो मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। जो जो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ उहाँहरू सबैजनालाई हृदयदेखि नै नमस्कार अनि धन्यवाद भन्न चाहन्छु। अनि अर्को नयाँ एपिसोड नयाँ भ्लग्समा भेट्ने बाचाको साथ अहिले छुट्टिन चाहन्छु। So guys, thank you for watching. See you next episode, see you next vlog. Bye, सलाम गाइस।